नमस्कार, म टेक नारायण भट्टराई। दर्शक, सरकारको नेतृत्वमा तलबितल परिरहन्छ। बालेन सरकार 5 वर्ष टिक्ने आशा छ, के हुन्छ हेरौँ। सरकारमा जोसुकै होस् दुर्गा प्रसाई पक्राउ परेकै हुन्छन्। अहिलेको रासोपा सरकारमा पनि दुर्गा प्रसाईलाई पक्राउ गरेर अनुसन्धान जारी छ। न उनको पक्राउ सिलसिला रोकिन्छ न अनुसन्धान टुङ्गिन्छ। उनी अविच्छिन्न सत्ता विद्रोही, उनी अर्थात् दुर्गा प्रसाई। माओवादी, एमाले, काङ्ग्रेस हुँदै रासोपा उर्फ अहिलेको बालेन सरकार एकपछि अर्को सरकार फेरिँदै जाने, दुर्गा प्रसाईको पक्राउ सिलसिला नरोकिने यो खेला अनौठो छ। दर्शक, बालेन सरकार बनेपछि नेपाली सेनाको सक्रियता र संलग्नता फराकिलो हुँदै गएको प्रतिक्रिया छ। नेपाल प्रहरीको मनोबल बढेको छ। बालेन सरकारकै पूर्व गृहमन्त्री सुदन गुरुङको समेत खुफिया जानकारी जुगाड गर्न जुटाउन समेत प्रहरी सक्रिय रहेका खबर हेडलाइनहरू बनिरहेका छन्। कसैले भनेका छन् बालेनकै प्रिय सुदनको समेत राज्य सुराकी, कतिपयले भनेका छन् थप जोखिम हुन सक्ने, बदनामी सुदनको बढ्न सक्ने भनेर प्रमाण नष्ट गर्ने खेला पो हो कि। जे होस्, कतिसम्म भने सशस्त्र प्रहरीले समेत नेपाल प्रहरीकै शैलीमा छापा मार्ने र पत्रकार सम्मेलन गरेर अभियुक्तका तस्बिर र मुचुल्का विवरण सार्वजनिक गर्ने सिलसिला सुरु भएको छ। यसअघि सशस्त्र प्रहरीले नेपाल प्रहरीको जस्तै गतिविधि गरेको प्रचारमा आएको थिएन। नक्कली मदिराको ऱ्याकेट चलाइएको ठेगानामा सशस्त्र प्रहरीले छापा मारेर संलग्न व्यक्ति र मदिरा नियन्त्रणमा लियो र मदिरासहित ती तस्बिरहरूको सार्वजनिक भयो। तसर्थ बालेन शाह प्रधानमन्त्री संसदमा नबोल्ने, राष्ट्रपति बोल्दा उठेर सुईकुच्चा ठोक्ने, प्रधानमन्त्रीको सट्टा अर्थमन्त्रीले जवाफी कर्मकाण्ड फत्ते गरेर नीति तथा कार्यक्रम पास गरियो। प्रधानमन्त्री भए यता बालेन शाहको आम औपचारिक सम्बोधन आएको छैन, गैर सम्बोधन आएको छैन। बरु सैन्य मञ्चमा छोटो लिखित भाषण भने बालेन शाहले औपचारिक पोसाकमा ठाँटिएर दिए। पुरापुर चुनावी अवधिका बालेन शाहका भाषणहरूलाई एकै ठाउँ गाँस्दा पनि जम्मा आधा घन्टा पनि बालेन नबोलेको स्थिति, चुनावभरिमा आधा घन्टा कम बोल्ने उनको स्वभाव नै हो। त्यही स्वभाव रुचाएर जनजनले मत पनि दिए। प्रधानमन्त्री नहुँदैदेखिको कम बोल्ने स्वभाव। सञ्जालमा पनि उनको उपस्थिति पहिले जस्तो छताछुल्लो छैन। विद्यार्थी सङ्गठनहरूलाई उनले स्लिपर सेल भन्दै बन्द नै गरिदिए। विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। उनी आफैले, बालेन शाह आफैले भने गुरुबाट राजनीति सिकेका हुन् वा के हो त्यो पनि कौतूहलमा छ, खुलेको छैन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन, बालेन बाणी। बालेन बाणी। हालसम्म बालेनले आफ्नालाई छहारी दिएको, ढाकछोप र बचाउ गरेको खबर भने सुन्नु परेको छैन। बाणी मुताबिक नै स्थिति छ हालसम्मका लागि। बरु दुई दुईजना उनकै मन्त्रीको पद चैट भयो, त्यो पनि पद सम्हालेको महिना दिन नपुग्दै। चर्को सुकुम्बासी मामलामा पनि प्रधानमन्त्रीले सामाजिक सञ्जालबाटै जवाफ दिएर काम चलेको छ। औपचारिकता र भाषणमा समय नखर्चेकोमा बालेन उप प्रशंसाकै पल्ला भारी छ। संसदमा चाहिँ बोल्नुपर्ने मत बढी छ, आम मत छ, काम होस् नबोल्दा फरक पर्दैन। ओली प्रचण्डहरू धेरै बोले। ओली र प्रचण्डले आफ्नो प्रधानमन्त्री कार्यकालमा हरेक दिन जसो भाषण दिन्थे, लामा लामा। बोल्ने भन्दा परिणाम दिने नेता, नेतृत्व, शासक, प्रधानमन्त्री, कार्यकारी यो देशलाई चाहिएको छ, जनजनको यही अपेक्षा छ। भाषणमा आकाशका तारा खसाउने, परिणाम हात लाग्यो शून्य भन्दा बिना भाषण बालेनले काम गरे भइगयो त। अनि प्रधानमन्त्री कार्यालय छेउमै सरेको छ संसद भवन, अहिले सिंहदरबारमै छ। बानेश्वरको संसद भवन त जेनजी अग्निदहमा परिगयो, अहिले सिंहदरबारमै छ संसद र प्रधानमन्त्रीको कार्यालय। सिंहदरबारभित्रकै वल्लो घरबाट पल्लो घर जाँदा के हुन्थ्यो प्रधानमन्त्री? काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा सबैजसो इतर दलहरू, विपक्षी दलहरू संसद छल्ने प्रधानमन्त्री बालेन शाहको शैलीको विरोधमा छन्। हर्क साम्पाङका अनुसार प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। प्रधानमन्त्री बिनाको सरकार हो यो। एकपल्ट जनताका नाउँमा, देशका नाउँमा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ। बालेन जवाबदेहिताबाट भागेको, देश चलाउन योग्य नरहेको आरोप छ।
यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्। हामीले हिजै पनि प्रश्न सोधेका थियौँ, उसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एकपल्ट जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
रासोपा सांसदहरूले भने सरकारवादी हुनुको नाताले प्रधानमन्त्रीको मौनता र संसदमा अनुपस्थिति राम्रो नै भन्नु परेको छ।
संसदीय परम्परालाई राष्ट्रपतीय ढाँचामा चलाउने बालेन शाहको जुक्ति भनेर पनि अहिले टिप्पणी चलिरहेको छ। 2/3 रासोपा सांसदहरूले भरिएको संसद बैठक सञ्चालनमा हर्क साम्पाङकै सानो टिम टाउको दुखाइ बनेको छ बालेन सरकारका लागि अथवा रासोपाको संसदीय अङ्कगणितका लागि। आजको बैठकमा, संसद बैठकमा सभामुख डिपी अर्यालले हर्क साम्पाङको रवैया सही छैन भन्दै सुध्रिन चेतावनी दिएका छन्
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
र आगाउँ दिनका संसद बैठकमा हर्क साम्पाङलाई सभामुखको रुलिङ अनुसार अलिक कडै व्यवहार हुने स्थिति देखिँदैछ र हर्क साम्पाङले पनि भनेका छन्, हाम्रो शैली, हाम्रो विरोध यही प्रकार हुन्छ, 5 वर्ष यदि सरकारको रवैया यस्तै रह्यो भने बरु निलम्बन गर सांसद पदबाट, तर हामी रोकिनेवाला छैनौँ। हर्क साम्पाङको त्यो प्रकारको लयमा विमति अथवा आफ्नो शैली आएको छ।
हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको छैन के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ।
विगतमा रासोपाले घाँटीमा निलो फेटा बाँधेर निलो नौलो विरोध गर्थे संसदमा। विरोधको अजीब गरिब परम्परा त रासोपाले पनि चलाएको हो। अहिले हर्क साम्पाङले पर्चा देखाएर यसरी अनौठो अलि विरोधको नयाँ शैली घुसाएका छन् संसदमा, जुन यस प्रकार देखिन्थेन पहिले। संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले संसदप्रति प्रधानमन्त्री जवाफदेही बन्नुपर्ने र संसदीय मूल्य मान्यता अपनाउनु पर्ने विषय स्वैच्छिक नभई बाध्यात्मक हुने सञ्जालमा लेखेका छन्। प्रधानमन्त्रीको जन्म नै संसदबाट हुने भएकोले संसदप्रति जवाफदेही हुनुपर्छ। राष्ट्रपतिबाट नीति तथा कार्यक्रम वाचन भइरहँदा बीचमा उठेर हिँड्नु, सदनमा जवाफ दिन नजानु अस्वाभाविक र संसदको अवहेलना पनि हो, उनको यो प्रकार तर्क छ। जेनजी अभियन्ताहरू नै संसद बैठकमा बालेन नजानुले लोकतन्त्र कमजोर पार्ने ध्येय भन्दैछन् जेनजीका अगुवाहरू कतिपय। म नै राज्य हुँ भन्ने दम्ब बालेन शाहमा पलाएको उनीहरूको दाबी छ, आरोप छ। अब रासोपाका सांसदहरू समेत पछिल्ला दिन प्रधानमन्त्री बालेन शैली विरुद्ध बोल्न उत्रिँदैछन्। संसदमा रासोपाका एकजना सांसदले धक फुकाएर आज भनेका छन्, डोजर आतङ्क बन्द गर सरकार। रासोपाकै सांसद। अहिले बालेन जस्तै केपी शर्मा ओली कुनै बेला संसदमा नजाँदा अघिल्लो संसदमा रासोपाले धुरन्धर विरोध गर्यो, खै प्रधानमन्त्री जवाफदेही हुनु पर्दैन, अनि मन्त्रीहरू जवाफदेही हुनु पर्दैन, खै संसदमा मन्त्रीहरू प्रधानमन्त्री भनेर रासोपा सांसदहरू निकै कुर्लन्थे। अहिले निरीह हालतमा छन् रासोपा, आफ्नै प्रधानमन्त्री आफ्नै पार्टीको वरिष्ठ नेताको के विरोध गर्नु। राप्रपा सांसद ज्ञानेन्द्र शाही भन्छन्, पल्लो बिल्डिङमा संसद बैठक चलिरहँदा वल्लो बिल्डिङमा बसेका प्रधानमन्त्री त्यहीँनिर जाँदैनन्, प्रधानमन्त्री सिंहदरबारमा कालो चस्मा लगाएर बस्छन्, संसदमा आउँदैनन्। हिम्मत छ भने प्रधानमन्त्री शाहले आफू संसदबाट निर्वाचित प्रधानमन्त्री होइन भन्नु पर्यो, मलाई संसदसँग मतलब छैन भन्नु पर्यो, नभए संसद आउनु पर्यो। अर्को पाटो पनि फेरि रोचक छ। प्रधानमन्त्री बालेन शाहलाई भेटेपछि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भनेका थिए, बालेनले चस्मा खोल्दैनन् भन्थे, चस्मा खोलेर 3-3 घन्टासँग हामीसँग बालेन शाह गफिनुभयो मजाले, जे सुनिएको त्यो देखिएन, एकदम सौहार्दपूर्ण वातावरणमा चस्मा उतारेर प्रधानमन्त्रीले कुरा गर्नुभयो। बागमतीका मुख्यमन्त्रीले यो प्रकार बताएका थिए भेटपछि बालेन शाहसँग। बालेन शाहले बालुवाटारको राजकाज सिंहदरबार सारेका छन्। काङ्ग्रेस, एमाले, माओवादीका पार्टी बैठक समेत प्रधानमन्त्री निवास बालुवाटारमा हुन्थे। केपी शर्मा ओलीले त वंश भेला ओली भेला नै बालुवाटार निवासमै फत्ते गरेका थिए। गुप्तचरी भेट समेत बालुवाटारमै रचियो भनेर विरोध उठेको ताजै छ। तर बालेन शाहले भने रासोपा पार्टीसँग खासै सरोकार नराखी सबैको साझा बन्ने सोचका साथ शासन सत्ता सञ्चालन सिंहदरबारबाट गर्दै आएका छन्। पहिलेका मन्त्री प्रधानमन्त्रीहरूको उद्घाटन, शिलान्यास, भाषणबाजी, पार्टीका कचहरीहरूमा दिन बित्थ्यो। अहिले सिंहदरबारमा बित्ने गरेको छ मन्त्रीहरूको प्रधानमन्त्रीको समय। यो पक्षलाई सुखद मानिएको छ। प्रधानमन्त्री जुन दलको हुन्छ उही दलको हाली मुहाली सिंहदरबार र बालुवाटार अनि मन्त्रीका ठेगानाहरूमा अनि मन्त्रालयहरूमा हुन्थ्यो। अहिले त्यस्तो छैन। रासोपाकै नेता सांसदहरू समेत बालुवाटार र सिंहदरबारका राजकाजका मामलाहरूमा अलि दूरीमै छन्। बालेन शाहले रासोपालाई समेत दूरीमा राखेका छन् थान्कोमा। नेकपा नेता वर्षमान पुनले आज भनेका छन्, बालेन शाहका अगाडि रासोपाका भारी भरकम बहुसंख्यक सांसदहरू समेत निरीह बने।
सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो। उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ।
बालेन शाह माथि रासोपाको त्यत्रो टिम निरीह, यो प्रकार गिज्याइँदैछ प्रतिपक्षी विपक्षीहरूबाट। अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। चुनावमा सहभागी सबै राजनीतिक दलका घोषणापत्रहरूबाट कार्यान्वयन योग्य बुँदाहरू बालेन शाहले सापट लिएर राष्ट्रिय प्रतिबद्धता पत्र तयार गराए। रासोपाको मात्रै होइन, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका चुनावी बाचालाई समेत समेटेर प्रधानमन्त्री बालेनले यो सरकार रासोपाको मात्रै होइन भन्ने सन्देश दिन चाहेका प्रष्टै बुझियो। रासोपा पार्टी र नेताहरूसँगको उनको यथोचित समन्वय र यथोचित दूरी दुवै छ। सबै मुख्यमन्त्रीहरूसँग संवाद गरेर अन्य दलका समेत सांसदहरूसँग छलफल गरेर बालेन शाहले यो साझा सरकार हो भन्ने भान दिन चाहेका छन्। तर संसददेखि मिडिया हुँदै आफ्नै भनिएको दल रासोपालाई समेत उपेक्षा गर्ने बालेनको रवैया उपर भने निकै प्रश्नहरू उठेका छन्। प्रधानमन्त्री कार्यालयमा पहुँच पहिलेभन्दा निकै खुम्चिएको छ। अहिले आम पहुँच, सरकारवालाहरूको पहुँच कठोर कडाई छ प्रधानमन्त्री कार्यालयमा। दलीय स्वार्थ समूहबाट मन्त्रालय र दलालबाट सेवा प्रवाहका निकाय, अड्डाहरू, कार्यालयहरू स्वतन्त्र भएको देख्न चाहेको जनताको जो अपेक्षा थियो त्यसमा चाहिँ तै विषयक बालेन शाहले काम गरेका छन्। मन्त्रीहरू अथवा मन्त्रालयहरूमा अनावश्यक भिड, पार्टीको भिड हुन दिएका छैन। त्यसका लागि परम्परागत सोच, शैली र राजनीतिक दलबाट हुँदैन नयाँ स्थितिका लागि भनेर नै जनजनले नयाँ जनादेश दिएका होलान्। कान्तिपुरमा लेखक विष्णु सापकोटाका अनुसार बालेनको गतिमा यसअघिका कुनै सरकारले यो प्रकारको गतिमा काम गरेका थिएनन् र राजनीतिक वृत्तमा अथवा बौद्धिक वृत्तमा पनि बालेन शाहको उप विमर्शहरू चलिरहेका छन् पक्ष विपक्षमा। दर्शक, 2046 सालपछि सार्वजनिक पदमा रहेका सबै नेता मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न आयोग समेत गठन गरिएको छ। बालेन शाहको गति र तयारी हेर्दा उनी रोकिने मुडमा छैनन्, डोजर चल्नेछ बहुआयामी कोणबाट। बालेन शाह सर्टकटमा अर्थात् तीव्र गतिमा असाधारण तरिकाले उच्च जिम्मेवारीमा पुगेका छन्, देशको कार्यकारी प्रमुख बनेका छन्। उसै प्रकार सर्वोच्च अदालतका प्रधान न्यायाधीशको छनौट पनि असाधारण तरिका र गतिमा, तीव्र गतिमा भएको छ। बालेन इफेक्ट अदालतमा असाधारण प्रकार पसेको छ। हुनेवाला प्रधान न्यायाधीश उप संसदीय सुनवाई समितिमा सवाल जवाफ बहस विमर्शको खाँचो समेत ठानिएन। खासै त्यसका लागि सुनवाईका लागि समय नै दिइएन। उजुरी खोलिएको एक घन्टामै सुनवाईको कर्मकाण्ड फत्ते गरेर डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाइएको सिलसिला निकै अर्थपूर्ण छ। कुनै बेला लोकमान सिंह कार्कीलाई शपथ गराउन जस्तो हतारो गरिएको, जुन प्रकार हतारो गरिएको थियो लोकमान सिंह कार्कीलाई शपथ गराउनका लागि, आज मनोज शर्मालाई सर्वोच्चमा स्थापित गर्न त्योभन्दा हतारोमा शपथ गराइयो। यो संयोग मात्र हो या अर्थोक नै? सामाजिक सञ्जालमा प्रश्नहरू यो प्रकार पनि तैरिएका छन्। कान्तिपुरको लेखमा केशव दाहालका केही हरफहरू छन् जो यहाँ अहिले उतार्न वाञ्छनीय छ। जस्तो कि बोल्नु भनेको बकबक गर्नु, हल्ला गर्नु, चुट्किला भन्नु वा काम रोकेर बोलिरहनु भनेको होइन। धेरै बोल्नुको विकल्प बोल्दै नबोल्नु होइन, ठिक उल्टो हुन्छ बरु। यो त ठिक्क बोल्नु पर्यो। उत्तरदायी हुनु हो बोल्नु भनेको। आफ्ना नीति र कार्यक्रममा देखिएका संशयहरू निर्मूल गर्नु र सार्वजनिक आशंकाहरूलाई सम्बोधन गर्नु हो बोल्नु भनेको। माग त्यो हो। परियोजना आफ्नो बताउनु हो, कुन परियोजनाका लागि यो कुन कुन कदमहरू चालिँदैछ, चालियो। कुनै प्रधानमन्त्री आफूलाई संसदभन्दा माथि ठान्छ भने त्यो अहङ्कार हो, त्यो नागरिक अभिमतप्रतिको अपमान हो, त्यो सर्वसत्तावाद हो र भ्रमवश नै सही यदि कुनै प्रधानमन्त्री संसदीय दायित्वबाट भाग्छ भने त्यो पतनको प्रारम्भ हो। प्रश्न थप छ, प्रधानमन्त्री संसदप्रति मतदाताप्रति जवाफदेही हुने कुरा आफैमा काम होइन, जवाफदेहिता पनि त काम हो, त्यो महत्त्वपूर्ण काम हो जवाफदेहिता। अनि यो काम कसरी भइरहेको छ त्यसको पारदर्शिता सुनिश्चित गर्न आवश्यक हुँदैन? यो प्रकार प्रश्न छ। तानाशाहीमा झैँ प्रधानमन्त्रीको मुड हेरेर उनी के सोचिरहेका छन् अनुमान लगाउनु पर्ने समय आयो भने त्योभन्दा चुत्थो अराजनीतिक र अलोकतान्त्रिक समय अरू के हुन्छ? अनुमानका भरमा मनोदशा बुझेर अड्कल काट्नुपर्ने, लख काट्नुपर्ने, प्रधानमन्त्री चुइक्क नबोल्ने यस्तो स्थिति पनि लोकतन्त्रमा हुन्छ। यो प्रकार बस बोल्नका लागि भनिएको होइन, सरकार र नागरिक बीच विश्वासको सेतु खोजिएको हो। धेरै संशयहरू पैदा हुन्छन् नबोल्दा। प्रधानमन्त्रीले नबोलेरै काम चलाउने हो भने नागरिक र सरकार बीचको सम्बन्ध कसरी सुमधुर सशक्त हुन्छ, सघन हुन्छ? जब सरकार के गर्दैछ भन्ने कुरा अनुमान गर्नुपर्ने स्थिति हुन्छ, अड्कलबाजीको बजार लाग्छ भने तब बिस्तारै लोकतान्त्रिक मूल्यहरू क्षय हुन थाल्छन्। अझ नयाँ नेता, नयाँ दल जसले पहिलोपटक सत्ता सञ्चालन गर्छ उसले त झन् धेरै प्रश्नहरूको सामना गर्नुपर्छ र जवाफ दिनुपर्छ, किनभने धेरै संशयहरू हुन्छन्। त्यसैले अभ्यासका लागि पनि नयाँ दल, नयाँ नेताहरू बोल्नुपर्छ, प्रश्न पार्नुपर्छ जनजनलाई। प्रधानमन्त्री संसदमा पनि नबोल्ने हो भने व्यवस्थापिकालाई कार्यपालिकाले हेपेको ठहरिन्छ। यो प्रकार अहिले प्रश्नहरू उठेका छन्। खास गरी प्रधानमन्त्रीले संसदलाई अपमान गरेको विषय नै अहिले मोटो मुद्दा बनिरहेको छ। र अपेक्षा के पनि छ भने करकापमा अनि सानो प्रतिपक्षी हिस्साले ठुलो माउलाई चलाएको सन्देश जान्छ, अनि कसाम्पाङहरूको चुरीफुरीका बलमा बालेन शाह चलेको अर्थ जान्छ। त्यसैले बेला आएपछि बोलाउँला, अहिले यो उठ भने उठ, बस भने बस गर्ने प्रकारको सरकार होइन भन्ने सन्देश दिनका लागि पनि बालेन शाह अहिले नबोली बसेका छन् र बेला आएपछि उनले आफ्नो जवाफदेहिता निर्वाह गर्छन् भन्ने पनि अर्को मत छ। हेर्दै जाउँ अगाडि। हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।